तिन भात च्यापेतिर कुदेर आयो। आउँदाखेरि त्यहाँ ए हो कि भनेर म पनि कुदेर आउँदाखेरि यो बाटोमा ठ्याक्क भेटियो।
यो बाटोमा
भेटियो कि म मासतिरबाट हेर्दाखेरि ठ्याक्क देखेँ।
जस्तै सुन्नु न, हजुरआमाको लास चाहिँ कहाँ थियो?
हजुर,
हजुरआमाको लास चाहिँ कहाँ थियो?
हजुरआमाको लास चाहिँ भनेको मैले देखिनँ सर, नदेखेको कुरा अब देखेँ भन्नु भएन होइन।
ए
यहाँ मेरो काकाले भन्दाखेरि गाईको ठाउँमा थियो र उठाएर ल्याएर खाटमा राखेको भन्नु अवस्था त्यो छ।
बिरामी हो कि भनेर?
बिरामी हो कि भनेर अवस्था त्यो थाहा पाइयो काकाको मुखबाट चाहिँ। अब बिचरा
सबैभन्दा सुरुमा तपाईँकै छोरालाई देख्नुभयो?
पहिले सुरुमा मेरो छोराले देख्यो, त्यहाँबाट दोस्रो मैले देखेँ। अब त्यो अवस्था अरूलाई चाहिँ त्यहाँदेखि छोरालाई मैले जगाएँ।
छोराले चाहिँ तपाईँलाई बोलाउनु भयो।
छोरालाई जगाउँदाखेरि अब म उतातिर दाजुलाई देख्छ मुर्सा खाएँ, अब कराउन मैले सकिनँ। अनि छोरीले चाहिँ बडाले मेरा बडा हो भन्दाखेरि कहाँ कहाँ रुन पायो। अनि मेरो दाजुहरू अरूले थाहा पाएर अनि के हो कसो हो भनेर हल्ला खल्ला हुँदा त्यो भएको।
दोस्रोमा चाहिँ भनेपछि नाति नातिनीहरूलाई देख्नुभयो?
हजुर, मेरो यहाँ मालदाजु हुनुहुन्छ, मालदाजुहरूले थाहा पाए।
खोल्सामा रहेको थियो?
अनि कुदेर आउँदाखेरि त्यो हो। पहिलो सुरुमा भनेको यहाँ खचौडा यहाँ घरमा चाहिँ उसले चाहिँ यो लास देखेको होइन, सुरुमा आएको चाहिँ यहाँ रहेछ खचौडा।
माथितिर राख्नु।
उसको यही घटना भएकै दाजुको सानाको छोरा आएको र उसले चाहिँ सुरुमा यहाँ घरमा भयो देख्यो। उहाँको घटना चाहिँ हामीहरूले देख्यौँ, त्यो अरू चाहिँ हामीहरूलाई थाहा भएन। ठुलो छोराले पहिला देखेको यहाँ दाजुलाई त्यो घटना भएको। अनि मेरा बडा भनेर कराउँदाखेरि त्यहाँ नछ है, के हो कसो भएन। मैले त्यति गरेर यता आउँदा फेरि सासीबारी खोलामा तलतिर देखियो। नौ साढेको कुरा आयो यो। त्यहाँभन्दा अर्को के हो यो हामीहरू जान्दैनौँ, त्यति नै हो मैले देखेको चाहिँ, अरू चाहिँ मलाई थाहा छैन सर।
के छ छिमेकमा कोहीसँग झगडा परेको अरेको थियो कि थिएन एक दुई दिन अगाडि उहाँहरूको कस्तो के?
बुझिएन त्यो त कतैबाट नै बुझिएन। यस्तो घटनाको बारेमा चाहिँ मलाई अरूमा चाहिँ केही पनि थाहा भएन।
तपाईँको नाम छ?
हजुर, नाम रणबहादुर कार्की।
नाम? रणबहादुर कार्की।
हजुर।
छु यी मकै उनीहरू भात खान थाले।
अँ अँ
यहाँ मैले भात खाएर चुटेर लोटा राखेर बाहिर गएँ।
अँ
माइलो छोरो चुट्न निक्लिएर आयो।
अँ
अनि चुटेर भित्र गयो। उनीहरू बात मार्छन् ओर्छन्, त्यो टिभी हेर्थे नि।
हजुर
अनि त्यसले मेरो पालि सुति गएँ।
हजुर हजुर।
भरे उठ्छ छैन मान्छे। अब के गर्नु, त्यस्तै छ।
छैनन्। बुबाको नाम चाहिँ के हो हजुर?
कसको?
तपाईँको नाम के हो?
बौद्धमान।
बौदामान।
बौद्धमान।
भन्ने माग्छौँ। हाम्रो जिल्ला प्रहरी निकायदेखि प्रशासनदेखि लिएर सिडिओ मेयर साहबहरू सम्पूर्ण मिलेर हामीलाई अलिकति यो अपराधीलाई कटघरामा खडा गर्दै भोलिका दिनमा हामीलाई शान्त रूपले बाँचेर गरी खान पाइन्थ्यो होला। यो अपराधी पक्राउ भएन भने भोलिको दिन त्यहाँ 7जना मऱ्यो भने मेरो घरमा 4जना छौँ, 4जना नि मरिएला। अर्काको घरमा 12जना होला, त्यो 12जना नि सखाप हुने रहेछ। अनि हाम्रो यो दुखेसो पसिना बगाएर गरी खाने आशा नै निराशा भइसक्यो।
हुन्छ हस्। त्यो चाहिँ मोबाइलको चाहिँ कोनी।
गलत गरियो तर।
यो घटनाको सम्बन्धमा विभिन्न हिसाबको सूचनाहरूलाई चाहिँ हामी कलेक्सन गरिरहेको अवस्था छ। विभिन्न सूचनाहरू हामीलाई प्राप्त पनि भएका छन्। त्यो सूचनाहरूलाई हामीले त्यसलाई डेभलपमेन्ट गर्ने, त्यसलाई एनालाइसिस गर्ने काम पनि गरिरहेको छौँ। यतिखेर हामीसँग घटनास्थलमै रहेर जिल्ला प्रहरी कार्यालयको टोली, सङ्घीय प्रहरी कार्यालयको चाहिँ अब डगसहितको चाहिँ अनुसन्धानको विशेषज्ञ टोली लगायत अहिले भर्खरै पनि हामीलाई खबर आएको छ, सिआइबीबाट पनि एउटा टोली आउँदैछ हामीलाई सपोर्ट गर्ने हिसाबले। यी लगायतको टोली बसेर हामीले के गर्छौँ भन्दा घटनाको सूक्ष्म ढङ्गले अध्ययन अनुसन्धान गर्ने, विश्लेषण गर्ने, हामीलाई प्राप्त भएका सूचनाहरूलाई चाहिँ हामी डेभलपमेन्ट गर्ने, त्यो सूचनाको आधारमा हामीले एउटा तथ्यगत हिसाबमा चाहिँ अनुसन्धान गर्दै अभियुक्तसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
भनेको यही घटना होला सायद, यहाँभन्दा अगाडि सुनिएको थिएन।
सन्तान सकिने चाहिँ ती दमक यी परिवार रहने चाहिँ आइसक्यो काठमाडौँ भन्ने कुरा छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ ज्ञानबहादुर कार्की।
ज्ञानबहादुर कार्की, छिमेकी हुनुहुन्छ है?
छिमेक होइन, अलिक माथि नै पर्छ हाम्रो, निकै निकै उहाँको भन्दा नि धेरै माथि पर्छ मेरो चाहिँ। हामी दाजुभाइ हौँ, दाजुभाइ चाहिँ
ए दा,
धेरै जसो गाउँमा कार्की परिवार नै हुनुहुँदो रहेछ है।
कार्की परिवारकै हाम्रो ठुलो हो। अब म चाहिँ हिजो मदामसिंह धर्मदेवी नगरपालिकै गएको थिएँ मदामसिंह त्यसै उसको लागि।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
त्यहाँ जाँदाखेरि 11 बजीतिर चाहिँ हाम्रो परिवारले मान्छेलाई फोन गर्नुभयो, लु तल मेरो त यता सम्बन्ध यता के अरे जेठी सासू पनि भाउजू दिदीबहिनीबाट हाम्रो दिदीबहिनी मेरो बुढी र ऊ चाहिँ। अनि उहाँ जाँदाखेरि अनि चाहिँ यस्तो भयो अरे भनेपछि ल म त गएँ भन्यो। अनि म पनि पछि पछि आएँ। आउँदाखेरि यो देखियो त्यस्तै खालको, अब यस्तो रहेछ त्यस्तो रहेछ सबै कुरा देखियो। बाबाले चालै पाइनँ भने अब दाइको मुख पर छ घोप्टी परेको देखियो होइन। अब के अरे दिदी र चाहिँ बुहारी त्यस्ता छन्, भाउजू भनौँ, अनि बालाखा नानीहरू त्यहाँ छन्, त्यस्तै छरपत्र देखियो, अचम्मै लाग्दो। अनि त्यस कुरामा त्यस्तै आयो कुराकानी। अब यिनीहरूले माटो के अरे तल चाहिँ जग्गा लिएको अरे, जग्गा लिँदाखेरि पैसाकै सम्बन्धमा चाहिँ मारेछ क्यारे मान्छे भन्ने एउटा अनुसन्धान हाम्रो अब शङ्खा गाउँमा त्यस्तो कुरा चाहिँ चल्यो। वरिपरि सबै थर्कमान भयो। पैसा 80 लाखको जग्गा लिएको अरे, लिँदाखेरि पैसा चाहिँ ब्याङ्कबाट निकालेर ल्याएको अरे भन्दाखेरि हिजोको चर्चा चाहिँ दिनभरि नै पैसाकै लागि मारो मान्छे भन्ने हाम्रो अनुसन्धान भयो। अब भित्री हामीले भित्र बाहिर नगरिकन अब अहिले यहाँ अलिअलि बुझ्दाखेरि पैसा चाहिँ अब जे राख जति भएको पैसा चाहिँ छ भन्दाखेरि यो तोडफोड भएको देखिएन र कसरी मारो त किन मारो भनेर हामी पनि अनुसन्धान गरिरहेका छौँ। कस्ता मान्छेले मारो, मान्छे मार्ने मान्छे निकै विज्ञ हुनुपर्छ, किनभने मान्छे सबै सुताएको छ, के अरे घोप्टो पारेर सुताएको छ। अब नभएदेखि गाउँघरमा एक दुई पल्ट रक्सी खाने मान्छे यताउता चाहिँ साधारण मान्छे मुखामुखी हान्ने मान्छेले हो भने जताततै काट्छ, जताततै चाहिँ कुच्याएर हिँड्छ होइन, छरपट्ट पार्छ। त्यसले धेरै विज्ञ मान्छेले मारेको छ। त्यो धन्दामा चाहिँ निकै प्रयोग भएको मान्छे हुनुपर्छ भनाइ चाहिँ मेरो चाहिँ त्यति नै हो।
अनि लासहरू हेर्दाखेरि रगतहरू आएको त्यस्तो चोटपटक कस्तो थियो?
त्यो रगत एकजना तेजबहादुरको मात्रै हामीलाई त्यो पल्टाउन हामीलाई छुन दिएनन्। नदिएपछि तेजबहादुरको चाहिँ ती मान्छेको चाहिँ अलिअलि चाहिँ खुन ब्लड बगेको देखियो, अनि भुँडीमा चोट थियो। अब प्रहरीहरूले अब छुन जान दिएनन्। दुईजना सासूबुहारी त अब खोलामा हालिदिएको, त्यसको कुरै भएन, त्यहाँ हेर्ने कुरै भएन। अब बच्चाहरूलाई नै हामीले प्रहरी आइसकेपछि त्यहाँनिर नजिकमा गएर हेर्न दिएनन्, हेर्न नदिएपछि त्यसको हामीले पायौँ रेकर्ड।
ए हुन्छ, हस् धन्यवाद।
धन्यवाद।
सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 1 को उम्लिङ खोला गाउँ भन्ने ठाउँमा जहाँ गत आइतबार राति अर्थात् सोमबार बिहान मात्रै पत्ता लागेको थाहा पाएको घटना, एकै घरका 6 जनाको हत्या भएको घटना विभिन्न सञ्चार माध्यममा बाहिरे सँगसँगै हामी रिपोर्टिङको क्रममा यति बेला आइपुगेका छौँ।
एकजना मात्रै रहेछ।
खास गरी यता चाहिने बत्ती हो। हजुर, एउटा के उपाय गर्न सकिन्छ?
यसको हतकडीहरू छ कि
यो आरोपित व्यक्तिले
दुई तिन स्टेपमा खिच्छ है। माथिल्लो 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 त माथिल्लो माथिल्लो त अझै छ त्यसो माथिल्लो माथिल्लो माथि अझै 5 सेकेन्ड है, 5 सेकेन्ड 5 सेकेन्ड एकछिन एकछिन एकछिन। त्यसको त्यो आँखाहरू मारेर खिच्नुपर्छ भनेको।
ए हत्या केसले मात्रै मान्छे बढेको कि? राम्ररी कुद्छ के?
फर्का भन्नु भने फर्किनै पर्यो।
अनि सबै थोक म तल पेस गरेँ नि त, त्यो हालिदिएन नि त्यो।
यहाँ आउनु त्यहाँ
बिजुलीको बिल थियो, मैले त्यही बिलै पठाइदिएँ।
माथि।
अनि पर्खिनु पऱ्यो त, हाम्रो मात्रै हतारले भएन, यस्तो गज्याङ गुजुङ छ हरेक, हामीले मात्रै हतार गरेर त भएन नि।